नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ।
आज 2079 साल फागुन 21 गते आइतबार, फागुन शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2023 मार्च 5 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सांसदका स्वकीय सचिवमा फेरि पनि छोराछोरी, साला र भाइ भतिजा। नयाँ प्रतिनिधि सभामा पुरानै नीति दोहोरियो। दर्जन कानून बनाउने सरकारको घोषणा कागजमै सीमित, विधेयक ल्याउने कानून मन्त्रालय नेतृत्वविहीन।
ठूला भ्रष्टाचारका मुद्दा सर्वोच्चमा डेढ दशकदेखि विचाराधीन, वर्गीकरण नहुँदा जग्गाको कारोबार ठप्प, सरकारी आमदानी र अर्थतन्त्र प्रभावित।
सूचना प्रविधिसँगै विकास भएका विभिन्न एपले जीवनशैली सजिलो बन्दै, तर चलाउन नजान्दा झन्झटसँगै ठगिने जोखिम। मोबाइलमा जथाभावी एप्लिकेसन डाउनलोड नगर्न विज्ञको सुझाव।
बनाइसकेपछि एक किसिमको चाहिँ सेक्युरिटी टेस्ट गर्नुपर्छ क्या। त्यो सिस्टममा लुपहरू कहाँ कहाँ छन् त, त्यो टेस्टले चाहिँ त्यो बताउँछ यसले गर्दाखेरि यो सिस्टममा इफेक्ट गर्न सक्छ। जथाभावी चाहिँ रूपमा चाहिँ मोबाइल एप्लिकेसनहरू इन्स्टल गर्नु हुँदैन।
विश्व बैंकले भारतलाई 1 अर्ब अमेरिकी डलर स्वास्थ्य ऋण दिने, महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रभावकारी बनाउन खर्च हुने।
र इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनलको पुनरागमन जित, चेल्सीले लिड्स युनाइटेडलाई हरायो।
तातोले झन्डै जिब्रो चाहियो।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
छक्का पन्जा चार मेरो मायालाई भनिदिनु है यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
काया कैरनमा अब खबरको सिलसिला। सार्वजनिक सेवा प्रवाह, निर्वाचन क्षेत्रका चासो, संसदमा प्रस्तुत कानूनका मस्यौदामाथि दृष्टिकोण बनाउन सहयोगी हुने गरी हरेक सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। तर यति महत्वपूर्ण जिम्मेवारीका लागि कैयौं सांसदले परिवारका सदस्यलाई मात्र योग्य ठानेर नियुक्ति दिएका छन्, जबकि चुनावका बेला भने नेताहरू कार्यकर्ताको भर पर्छन्। प्रतिनिधि सभाका कम्तीमा 48 सांसदले श्रीमान, श्रीमती, भाइ बहिनी, भतिजा, साला, भान्जा भान्जीलाई स्वकीय सचिव बनाएर अधिकृत सरहको तलब खुवाइसकेका छन्। संघीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2073 अनुसार सांसदका स्वकीय सचिवले मासिक 43,689 रूपियाँ तलब पाउँछन्। स्वकीय सचिवका रूपमा आफन्त नियुक्त गर्नेमा एमालेका 20, कांग्रेसका 16, माओवादीका 6, राप्रपाका 2 तथा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत र लोसपाका एक एक सांसद छन्। आफन्तसहित सबै स्वकीय सचिवका नाममा संसद सचिवालयबाट पहिलो महिनाको तलब गइसकेको छ। आफन्तलाई नियुक्त गर्ने नहुने भन्ने छैन। विषय, विज्ञता, योग्यता र क्षमताका आधारमा जो कोही पनि सांसदको स्वकीय सचिव बन्न पाउँछन्। कतिपयको नियुक्ति आवश्यकताले पनि निश्चित गर्दछ। आफन्तलाई स्वकीय सचिवमा आर्थिक व्यतिथि हुने मात्र होइन, सहयोगीको प्रभावकारी साथबाट सांसद आफै पनि वञ्चित हुन सक्ने बताउनुहुन्छ कांग्रेस सांसद तेजुलाल चौधरीको स्वकीय सचिव रञ्जना प्रधान। संसद सचिवालयका प्रवक्ता एकराम गिरी भने सांसदको स्वकीय सचिव नियुक्तिमा संसद सचिवालयको कुनै भूमिका नभएको बताउनुहुन्छ। माननीयहरूले कसलाई नियुक्ति दिनुहुन्छ हामी खोजी गर्दैनौ, नियुक्ति पत्र हेर्छौं, त्यसकै आधारमा अधिकृत स्तरको तलब खातामा पठाउने मात्रै हो, उहाँले भन्नुभयो। कानूनमा स्वकीय सचिव अधिकृत सरहको हुने भने पनि योग्यताका आधारमा केही उल्लेख छैन, त्यसैले खोजिएको पनि छैन। सांसदका स्वकीय सचिवमा फेरि पनि छोराछोरी, साला र भाइ भतिजा शीर्षकमा कान्तिपुरले यो खबर छापेको छ।
ताजा जनादेशसहित आएको नयाँ प्रतिनिधि सभामा कानून बनाउन नसक्ने पुरानै नियति दोहोरिएको छ। उत्साहका साथ अधिवेशन सुरुवात भएको 2 महिना बित्नै लाग्दा सदन आफ्नो मुख्य काम कानून निर्माणमा सुस्त देखिएको छ। सुरुवाती 2 महिना उत्साहजनक नदेखिएको सांसदहरूकै टिप्पणी छ। अघिल्लो कार्यकाल राजनैतिक उतार चढावले उपलब्धिमूलक बन्न नसकेका बेला नयाँ प्रतिनिधि सभाको पहिलो अधिवेशन विकसित राजनैतिक घटनाक्रमकै छायामा परेको छ। चालु विधेयक अधिवेशन उत्तरार्धतिर पुग्दा कार्यप्रगति सन्तोषजनक छैन। फागुन 17 को बैठकमा पेश गर्ने कार्यसूची भए पनि विपक्षी दलको विवादले प्रतिनिधि सभा चैत 5 गतेसम्म स्थगित भएको छ। पुस 25बाट सुरु भएको प्रतिनिधि सभाले बिजनेस नै पाएको छैन। दलका सांसदहरू विभिन्न विषयमा राजनैतिक घोचपेच केन्द्रित रहेका छन्। केही सांसदले जनजीविकाका सवाल उठाए पनि सरकारले सुनेको छैन, मन्त्रीले जवाब दिएका छैनन्। प्रधानमन्त्रीले सरकार सदनप्रति पूर्ण उत्तरदायी हुने प्रतिबद्धता जनाए पनि सांसदहरूको ध्यानाकर्षणमा सभामुखले जवाबका लागि सरकारलाई रुलिङ गर्ने अवस्था आएको छ। दर्जन कानून बनाउने सरकारको घोषणा कागजमै सीमित रहेको छ। विधिक ल्याउने कानून मन्त्रालय नेतृत्वविहीन बनेको छ। नयाँ प्रतिनिधि सभाको पुरानै नियति शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
चर्चित लाउडा विमान भाडा प्रकरणको भ्रष्टाचार मुद्दा 15 वर्षअघि सर्वोच्च अदालत पुगे पनि अझै टुङ्गो लागेको छैन। लाउडासहित ठूला भ्रष्टाचारका 39 मुद्दा दशकदेखि सर्वोच्चमा अल्झिएका छन् भने 5 वर्ष पुराना विचाराधीन मुद्दा 171 छन्। छिटो फर्स्यौट गर्न सर्वोच्च प्रशासनले अभियान फाटमा राखेर निरन्तर पेशी चढाइरहे पनि फैसला आएको छैन। मातहतका अदालतको मुद्दा फर्स्यौट दर तुलनात्मक रूपले सर्वोच्चभन्दा राम्रो हुँदा सर्वोच्चमा भने कर, जग्गा सम्बन्धी भ्रष्टाचारका मुद्दा दशकसम्म किनारा नलाग्नु सामान्य बनिसकेको छ। उच्च पदमा रहँदा भ्रष्टाचार गरेका चर्चित व्यक्तिहरूका मुद्दा नै सर्वोच्चमा लामो समयदेखि विचाराधीन रहने गरेका छन्। प्रजातन्त्र आएसँगै भएको लाउडा विमानको भाडा भ्रष्टाचार मुद्दा गणतन्त्र स्थापनाको 1.5 दशक नाग्दा पनि सल्टिएको छैन। रोजेको बेन्चमा नपरेसम्म मुद्दा सार्ने प्रवृत्ति छ। त्यसैगरी प्रमाण मेटाउन प्रतिवादी पनि मुद्दा लम्ब्याउन अग्रसर देखिएका छन्। कतिपय मुद्दामा विवाद आउने डरले न्यायाधीश नै पन्छिने गरेका छन्। सरकारी वकिललाई मुद्दाको चाप भएर पनि मुद्दा स्थगित हुने गरेको छ भने धेरै प्रतिवादी ठूलो हिसाब किताब र पुराना कागजात झिकाउनु पर्दा सुनुवाईमा ढिला हुने गरेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नेपालले विकास साझेदारहरूलाई सहयोग वृद्धि गर्न आग्रह गरेको छ।
उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले महामारी, द्वन्द्व तथा जलवायु प्रकोप जस्ता ठूला विश्वव्यापी संकट सामना गरिरहेका अतिकम विकसित देश एलडीसीको अर्थतन्त्रलाई सहयोग बढाउन विकास साझेदार समक्ष आग्रह गर्नुभएको हो। नेपालको तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कतारको दोहा पुगेका उप प्रधानमन्त्री श्रेष्ठले अतिकम विकसित राष्ट्रहरूको सम्मेलनलाई हिजो सम्बोधन गर्नुभयो। सबैभन्दा जोखिममा रहेको समाजलाई सुरक्षित गर्न र विकास तथा मानव स्रोतको सम्भावना उपयोगका लागि सामाजिक सुरक्षाको समृद्धि र भरपर्दो स्वास्थ्य प्रणाली आवश्यक रहेकोमा पनि उहाँले जोड दिनुभएको छ।
यसैबीच अध्यक्ष राष्ट्र नेपालको कूटनीतिक पहलमा बंगलादेशी कूटनीतिज्ञ गोलाम सरवार दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको नयाँ महासचिव हुनुभएको छ। सार्क महासचिवका रूपमा श्रीलंकाली कूटनीतिज्ञ इसाला रुवान बिराकुनको समयावधि 17 फागुनमा सकिएपछि बंगलादेशबाट सार्क महासचिव आउने तय भएको हो। सरवार अहिले मलेसियाका लागि बंगलादेशी उच्च आयुक्त हुनुहुन्छ। नेपालको कूटनीतिक प्रयासमा बंगलादेशले महासचिव पाएको हो। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
दिगोपन र सशक्तताको नयाँ समय। आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। Himalayan bank limited.
1 crore 50 लाखको नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी शो मेरो डान्स युनिभर्स। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। दमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्।
फिल्म हेर्न जाउँ न त छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार। फागुनको 19 गते छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार।
गइदिउँ त केटा हो, ती चारै मर्न लाग्यो माग्ने फेरि।
छक्का पन्जा चार, छक्का पन्जा चार।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सांसदका स्वकीय सचिवमा फेरि पनि छोराछोरी, साला र भाइ भतिजा, नयाँ प्रतिनिधि सभामा पुरानै नीति दोहोरिँदै दर्जन कानून बनाउने सरकारको घोषणा कागजमै सीमित, ठूला भ्रष्टाचारका मुद्दा सर्वोच्चमा 1.5 दशकदेखि विचाराधीन, नेपालको पहलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कले महासचिव पायो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भू उपयोग नियमावली 2079 आएको 8 महिना बितिसक्दा पनि जग्गाको वर्गीकरण हुन सकेको छैन। देशभरका 753 पालिका मध्ये 129 वटाले मात्रै वर्गीकरण गरेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क छ। बाँकी पालिकाले वर्गीकरण नगरिदिँदा जग्गा कारोबार नै ठप्प छ, जसको प्रभाव सरकारी आम्दानी र अर्थतन्त्रमा परेको छ। अर्थात् सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन भने बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जा घटेको छ। भूमि व्यवस्था मन्त्रालयले गएको साउन 31मा सबै पालिकालाई परिपत्र गरी मंसिर 23 सम्म कृषि र गैर कृषि जग्गा छुट्याउन भनेको थियो। वर्गीकरण गरिएका 129वटा पालिका मध्ये 10% मात्रै विस्तृत रूपमा गरेको विभागका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, बाँकीले कृषि र गैर कृषि मात्रै छुट्याएका छन्, अझ कति पालिकाले त त्यति पनि गर्न सकेका छैनन्। भूमि वर्गीकरणमा पालिकाले चासो नदेखाउँदा नागरिक मारमा परेका छन्, राजस्व प्रभावित भएको समेत उहाँको भनाइ छ। जिल्लागत मालपोत कार्यालयले भू उपयोग वर्गीकरण गर्न स्थानीय तहलाई अनुरोध गरिरहे पनि स्थानीय तह अग्रसर नहुँदासम्म काम नहुने उहाँको भनाइ छ। अहिले पालिकाले जग्गा वर्गीकरण गरेपछि मात्रै कित्ताकाट गर्न पाइने व्यवस्था छ। यो व्यवस्था कार्यान्वयन नगरिदिँदा गएको आर्थिक वर्षको साउनदेखि माघसम्मको तुलनामा यस वर्षको सोही अवधिमा कित्ताकाट 78.76% घटेको छ। देशभर घर जग्गाको कारोबार समेत 41.02% घटेको विभागको तथ्याङ्क छ। कित्ताकाट र घर जग्गा कारोबारबाट उठाइने राजस्व समेत 46.58% घटेको छ। विभागले गएको आर्थिक वर्षको साउनदेखि माघसम्म 41 अर्ब 17 करोड 2 लाख रुपैयाँ राजस्व उठाएको थियो। यस वर्ष त्यही महिनामा त्यही अवधिमा 21 अर्ब 99 करोड 27 लाख रुपैयाँ राजस्व संकलन गरेको छ।
सूचना प्रविधिसँगै विकास भएका विभिन्न एपले जीवनशैली सजिलो बनाएको छ। पैसाको कारोबार, अध्ययन, स्वास्थ्य सेवा, किनमेल, मनोरञ्जन लगायतका अरू धेरै सेवा एपको माध्यमबाट घरमै बसेर सजिलै लिन सकिन्छ। तर कहिलेकाहीँ प्राविधिक र अरू समस्याले गर्दा एप प्रयोग गर्न झन्झटिलो हुने र ठगिने समस्या पनि हुने गरेको छ। महेश गेवालीको रिपोर्ट।
भोजपुरको भोजपुर नगरपालिकाका मनोज केसी उच्च शिक्षा अध्ययन गर्न काठमाडौँको किर्तिपुर बस्न थालेको 3 वर्ष भयो। बेला बेला घरबाट पठाएको पैसा पाउन र अरू पैसाको कारोबार गर्दा सहज होस् भनेर मोबाइल बैंकिङको प्रयोग गर्नुहुन्छ। मोबाइल बैंकिङको प्रयोगले पैसा बोकेर हिँड्नुपर्ने, बैंकमै चेक साट्न र एटिएम जानुपर्ने झन्झट हटेको छ। इन्टरनेटको पहुँच भएको ठाउँबाट पैसा पठाउन र भनेकै बेलामा जहाँ पनि सजिलै पैसा तिर्न मोबाइल बैंकिङ नै प्रयोग गर्नुहुन्छ। तर सजिलो भए पनि कहिलेकाहीँ प्राविधिक समस्याले मोबाइल बैंकिङ प्रयोग गर्दा अप्ठ्यारो पनि हुने गरेको छ।
यताबाट पैसा पठाएको छ, अब उसकोमा चाहिँ नोटिफिकेसन आउँदैन। अब आफूले चाहिँ यहाँबाट गयो भनेर भन्दाखेरि पनि उसले विश्वास मान्दैन, किनभने उसकोमा नोटिफिकेसन म्यासेज आएको हुँदैन। त्यो भएर पनि फेरि पठाउनु पर्ने हुन्छ। अनि ब्याङ्कलाई फोन गर्दाखेरि चाहिँ ब्याङ्कको मान्छेले यहीँ आउनु, ब्याङ्कमा आउनु, ब्याङ्कबाट चाहिँ एउटा फर्म भर्नुपर्छ, फर्म भरिसके पछाडि फेरि बुझाउनुपर्छ भन्दाखेरि टाइम पनि लस भयो, अलिकति झन्झट पनि भयो, समयमा पैसा पनि पुगेन, त्यो समस्या छ।
हिजो आज अनलाइन तथा राइड सेयरिङ एपको प्रयोग गरेर सजिलै मोटरसाइकल, ट्याक्सी र अरू गाडी बुक गरी गन्तव्यमा पुग्न सकिन्छ। यसले यात्रीलाई सहज त बनाएकै छ, तर कहिलेकाहीँ अनलाइन राइड सेयरिङ एपबाट भने जस्तो सेवा नपाएको बताउनुहुन्छ तनहुँ भानु नगरपालिकाकी विष्णुमाया श्रेष्ठ।
मेरो 3 बजे चाहिँ इन्टरभ्यू थियो, 2 बजे मैले इनड्राइभ गरेको अनि 5 मिनटमा आउँछु भन्नुभएको थियो, आउँदै आउनु भएन। मैले क्यान्सल गरेर फेरि अर्कोचोटि पनि गरेँ, धेरैचोटि गरेँ अनि त्यही 1 घन्टा त त्यहीँ बितिसकेको थियो। कुनै कुनै बेलामा चाहिँ इनड्राइभहरू पनि एकदमै असजिलो हुन्छ।
काठमाडौँको गौशाला बस्ने धादिङ खनियाबास गाउँपालिकाका रबिन परियार र सोलुखुम्बुका पुष्कर बास्तोला पनि ई बुक र विभिन्न सञ्चार माध्यमका एप चलाउनुहुन्छ।
यी एप चलाउँदा सजिलोसँगै अप्ठ्यारो पनि हुने गरेको उहाँहरूको अनुभव छ।
कुनै कुनै एपहरू चाहिँ खोल्ने बित्तिकै त्यहाँनिर विज्ञापनहरू आइदिइहाल्छ, जुन विज्ञापन म हेर्न चाहदिनँ। त्यो हाम्रो अब इन्टरनेटको पनि कहीँ कहीँ समस्या भएको ठाउँमा चाहिँ अब त्यो घुमी मात्रै रहने मजाले चाहिँ नि कहिलेकाहीँ चाहिँ अब इमर्जेन्सीमा गर्नु परेको हुन्छ, तर त्यसले ठ्याक्कै काम नगर्दाखेरि चाहिँ समस्या भएको छ, दुःख पाइएको छ। कतिपय अवस्थामा चाहिँ त्यहाँबाट भाइरसहरू पनि छिर्ने, भाइरसहरू पनि आउने जस्ता कुराहरू पनि छन्।
मोबाइल फोनको पढाइ चाहिँ खास प्रभावकारी चाहिँ हुँदैन, नजिकै राखेर पढ्नुपर्छ, आँखामा समस्या हुन्छ।
सूचना प्रविधिको विकाससँगै आएका विभिन्न एप्लिकेसनहरूको प्रयोगले कामधन्दा र जीवनशैलीलाई सजिलो बनाएको छ। तर प्राविधिक गडबडी र अरू समस्याले कहिलेकाहीँ प्रयोग गर्न अप्ठ्यारो हुने र भने जस्तो सेवा नपाउने धेरैको गुनासो छ। एप चलाउँदा हुने यस्ता समस्या समाधान गर्न र प्रयोग सहज गराउन के गर्नुपर्छ त? संचार तथा सूचना प्रविधि मन्त्रालयको सूचना प्रविधि विभागका महानिर्देशक प्रेमशरण श्रेष्ठ।
कुनै कम्पनीको सफ्टवेयर चाहिँ कुनै युजरले चलाइरहेको छ, त्यहाँ चाहिँ के प्रब्लम भयो भने त्यही कम्पनीलाई तपाईँको सिस्टममा यो छ है भनेर जानकारी चाहिँ दिनुपर्छ। सफ्टवेयर बनाइसकेपछि एक किसिमको चाहिँ सेक्युरिटी टेस्ट गर्नुपर्छ क्या। जुन सेक्युरिटी टेस्ट भनेको के हो भन्दाखेरि त्यो सिस्टममा लुपहरू कहाँ कहाँ छन् त, त्यो टेस्टले चाहिँ त्यो बताउँछ, यसले गर्दाखेरि यो सिस्टममा इफेक्ट गर्न सक्छ। एप्लिकेसन बनाइसकेपछि एक किसिमको टेस्ट गर्नु जरुरी, त्यो नगरेको कारणले पनि त्यसमा समस्या आएको हुनसक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनेटको ट्रान्जेक्सन कनेक्सन चाहिँ गडबडीको कारणले गर्दाखेरि त्यस्तो हुन जान्छ। जथाभावी त्यही रूपमा चाहिँ मोबाइल एप्लिकेसनहरू इन्स्टल गर्नु हुँदैन। जस्तै गुगलको एप्लिकेसन भयो भने तपाईँ जुनसुकै गुगलको कम्पनीको एप्लिकेसन इन्स्टल गर्दाखेरि केही फरक पर्दैन, माइक्रोसफ्टको गर्दाखेरि माइक्रोसफ्टले केही पनि फरक पर्दैन। जस्तो अब यो सेक्योर छ कि छैन भनेर थर्ड पार्टी सेक्युरिटी अडिट चाहिँ टेस्ट चाहिँ हामीले गर्नै पर्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 98018 16380। Website denihealing.com।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। घर जग्गा कारोबारीले पति वियोगमा परेकी एक महिलालाई झुक्क्याएर उनको 5 रोपनी भन्दा बढीको घर जग्गा आफ्नो नाममा गराएका छन्। ती कारोबारीले 3.5 वर्ष अघि झुक्क्याएर राजीनामा पास गराएको घर जग्गा फिर्ता लिन उनले अझै सकेकी छैनन्। उनी छोराछोरीलाई दुःखजिलो गरेर हुर्काइरहेकी छन्। धादिङको नीलकण्ठ नगरपालिका 8 मुरली भन्ज्याङकी 34 वर्षीय गीता विकको जग्गा उहाँकै जेठाजु जगबहादुर विकको सम्पर्कबाट आएका काठमाडौँ र पर्वतका दुई कारोबारीले न्यून मूल्यमा पास गरेका हुन्। जग्गा सदरमुकाम धादिङ बेसीबाट 7 किलोमिटर उत्तर मुरली भन्ज्याङ स्थित मूल सडक छेउमा छ। जग्गा कारोबारीले गीतालाई तत्काल सापटी स्वरूप 2 लाख रुपैयाँ दिएर सहुलियत ऋण र कृषि तथा पशुपक्षी अनुदान उपलब्ध गराइदिने आश्वासन दिँदै 2076 साल भदौ 1 मा मालपोत कार्यालय धादिङबाट जग्गा पास गरेका हुन्। 1.5 करोड़ भन्दा बढी पर्ने घर जग्गा 2 लाखमा पास गरेको र ऋण सापट्टि भनेर दिएको 10 लाख तिरेपछि राजीनामा पास भइसकेको जग्गा स्वतः फिर्ता हुने सम्झौता पत्रमा उल्लेख रहेको छ। झुक्क्याएर जग्गा पास, दलित परिवारको उठीबास शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
पाल्पामा आरन व्यवसायका लागि कोइला अभाव भएको खबरमा श्याम रेग्मीको प्रतिक्रिया छ, कोइलाकै समस्याले व्यवसाय धरापमा पर्नु दुखद हो। यो समस्याको समाधान ओडा स्तरबाटै हुन्छ। जंगलमा गएर कोइला उत्पादन गर्न ओडा कार्यालयले सहजीकरण गरिदिनुपर्छ। यही विषयमा विनोद कुलुङ लेख्नुहुन्छ, संरक्षणको नाममा जंगलबाट सुकेका रुख पनि निकालिएको छैन। जंगल नजिकका बासिन्दालाई जंगल जान नदिँदा जंगल झनै अव्यवस्थित बनेको छ। पुराना रुखको उपयोग गर्दै नयाँ हुर्काएर मात्र वन संरक्षण हुन्छ भन्ने कुरा हाम्रो सरकारले कहिले बुझ्ला? सुदूरपश्चिमका मुख्यमन्त्रीले आज विश्वासको मत लिने सन्दर्भमा अशोक काफ्ले लेख्नुहुन्छ, संघीय र प्रदेश गरी 8वटा सरकार ढाल्ने, बनाउने अनि विश्वासको मत लिने कसरतमै राजनीति अल्झिँदा सेवा प्रवाहका कुरा पछाडि परेका छन्। यही विषयमा कल्पना शाही लेख्नुहुन्छ, हुँदा हुँदा सरकारको आम्दानीबाट चालु खर्च पनि नधान्ने अवस्था आइसक्यो, तैपनि नेतृत्वलाई मतलब छैन। खर्च बढाउने अनेक तरिका खोजिरहेका छन्, कसैले त सम्झाइदेऊ। अनि सोभियु चुनावका बारेमा पुष्पराज बरालको प्रतिक्रिया छ, यो चुनाव विद्यार्थीहरूको नाममा राजनीतिक पार्टीको चुनाव हो। विद्यालय पढ्नको लागि वा राजनीति गर्नको लागि किन खोलिएको हो स्पष्ट हुनुपर्छ। क्याम्पसहरूमा यस किसिमको राजनीति सुहाउँदैन। विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। विश्व बैंकले भारतलाई महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रभावकारी बनाउनका लागि 1 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। भारत सरकार र विश्व बैंक बीच भएको ऋण सम्झौतामा दुई फरक फरक 50 करोड़ अमेरिकी डलरको ऋण समावेश गरिएको छ। यी दुई परियोजनाले भविष्यमा हुने महामारी विरूद्ध देशको स्वास्थ्य प्रणाली प्रभावकारी बनाउने भारतको निर्णयलाई विश्व बैंकले समर्थन गरेको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सनलले पुनरागमन जित निकालेको छ। गैराती भएको खेलमा आर्सनलले बर्नमाउथलाई 3-2 गोलले हरायो। घरेलु मैदानमा 2 गोलले पछि परेको स्थिति उल्टाएर आर्सनलले जित निकालेको हो। जितसँगै आर्सनलको 26 खेलमा 63 अङ्क भएको छ। आर्सनल शीर्ष स्थानमा कायमै छ। अर्को खेलमा चेल्सीले लिड्स युनाइटेडलाई 1-0 गोलले हरायो। जितसँगै चेल्सी 25 खेलमा 34 अङ्कका 7 अङ्क तालिकाको 10औं स्थानमा छ। अर्को खेलमा उल्फ्सले टोटनहमलाई 1-0 गोलले हराएको छ। यस्तै ब्राइटनले वेस्ट ह्यामलाई 4-0 गोलको फराकिलो अन्तरले हरायो। एस्टन भिल्लाले क्रिस्टल प्यालेसलाई तथा साउथ ह्याम्पटनले लेस्टर सिटीलाई 1-0 गोलले हराएको छ। हिजो भएको पहिलो खेलमा म्यान्चेस्टर सिटीले न्यूक्यासललाई 2-0 गोलले हराएको थियो। सिटी 26 खेलमा 58 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ।
अब केही खबर संक्षेपमा। क्रोएसिया पठाइदिने भन्दै 3 नेपाली युवालाई मानव तस्करले युद्धग्रस्त देश युक्रेन पुर्याएका छन्। म्याग्दीका 2 र बागलुङका 1 युवालाई गएको डिसेम्बरमा विद्यार्थी भिसामा युक्रेन पुर्याएको हो। अवैध प्रवेशका कारण उनीहरू जेल पर्न सक्ने जोखिममा रहेका छन्। उद्धारका लागि उनीहरूले मस्को र बर्लिनमा रहेको नेपाली दूतावासलाई खबर गरेका छन्, तर दुवै दूतावास पन्छिन खोजेको पीड़ितहरूको आरोप छ।
अप्सरा साईका 8 जनाको परिवारले छिमेकमा शरण लिएको 5 महिना पुग्दैछ। गएको असोज तेस्रो हप्ताको वर्षाले घर भत्कियो। कालीकोटको तिलागुफा 4 राचुलीकी साईको परिवारले छिमेकी भन्दरी साईको सहारा लिएका छन्। आफ्नो घर बनाउने अझै सुरसार छैन। पहिरो पीडितलाई राहत न सुरसार पुनर्स्थापना शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत लिँदै हुनुहुन्छ। प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत पाउनका लागि 27 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्नेछ। काया कैरनमा अब पालो उखानको।
गाँस छोड्नु साथ नछोड्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सांसदका स्वकीय सचिवमा फेरि पनि छोराछोरी, साला र भाइ भतिजा नयाँ प्रतिनिधि सभामा पुरानै नीति दोहोरियो। दर्जन कानून बनाउने सरकारको घोषणा कागजमै सीमित, विधेयक ल्याउने कानून मन्त्रालय नेतृत्वविहीन।
ठूला भ्रष्टाचारका मुद्दा सर्वोच्चमा 1.5 दशकदेखि विचाराधीन, वर्गीकरण नहुँदा जग्गाको कारोबार ठप्प, सरकारी आमदानी र अर्थतन्त्र प्रभावित।
सूचना प्रविधिसँगै विकास भएका विभिन्न एपले जीवनशैली सजिलो बन्दै, तर चलाउन नजान्दा झन्झटसँगै ठगिने जोखिम। मोबाइलमा जथाभावी एप्लिकेसन डाउनलोड नगर्न विज्ञको सुझाव।
विश्व बैंकले भारतलाई 1 अर्ब अमेरिकी डलर स्वास्थ्य ऋण दिने, महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रभावकारी बनाउन खर्च हुने।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलको पुनरागमन जित, चेल्सीले लिड्स युनाइटेडलाई हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले सत्ता स्वार्थका लागि जता पनि गुट बनाउने र गठबन्धन गर्नेहरूलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा नेताहरू एक अर्कामा चर्का चर्की गर्दैछन्, समूह समूहमा बाँडिएका छन् अनि उनीहरूलाई बाहिर बसेर हेरिरहेका व्यक्ति भन्दैछौँ। लौ खेल सुरु भयो, हत्तेरी फुटबल होइन भने गुडबल क्या गुडबल। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।